So guys, welcome back to the another video of Vivek Bista. Finally I am back. हेर्नु मैले यहाँ फाइनली यहाँ अस्कर के भन्छ अरे यो पाइसकेँ फाइनली। म फाइनली यहाँ युट्युबमा खतरा क्रिएटर भएर म फाइनली पाइसकेँ यो होइन। यो चाहिँ लगभग 5 वर्ष अगाडि दाइले पाउनु भएको, मैले चाहिँ पाएको होइन। त्यही हो गाइज। र फाइनली हाम्रो आज युट्युब च्यानल अनब्यान भएको छ र मलाई ओभर खुसी लागिरहेको छ, किनकि मैले त्यत्रो दुःख सङ्घर्ष मेहनत गरेर 500 प्लस भिडियो हालेको थिएँ नि त युट्युबमा। अनि त्यस्तो धेरै हाल्दा हाल्दा मैले कोही कोही भिडियो चाहिँ अब आफूले एडिटिङ गर्दा गर्दा कपिराइट हान्थ्यो कि मेरो भिडियोमा होइन। अलिक खतरा एडिटिङ गर्न पनि नहुँदो रहेछ क्या, जस्ट सिम्पल बनाएर आफ्नो तरिकामा अलि आफ्नै भाषामा होइन गाइजहरू, जहिले पनि खतरा किसिमको भ्लग बनाउनु पर्ने हुन्छ गाइजहरू होइन। किनकि अर्को भिडियो ल्याएर हाल्यो भने, अर्को साउन्ड ल्याएर हाल्यो भने चाहिँ हामीलाई युट्युबले कपिराइट स्ट्राइक हालेर हाम्रो च्यानलले भिडियो हाल्न नमिल्ने बनाइदिन्थ्यो गाइजहरू होइन। त्यसले गर्दा चाहिँ फाइनली मेरो लगभग 3 हप्ता 4 हप्ता लगभग 1 महिनाको लागि ब्यान भएको थियो होइन। गाइजहरूमा चाहिँ खास गरी 2 महिनाको लागि ब्यान भएको जस्तो लाग्थ्यो, तर फाइनली कति दिनको लागि ब्यान भएको थियो भन्दाखेरि चाहिँ 2 महिनाको लागि के सरी 1 महिनाको लागि ब्यान भएको थियो होइन। 1 महिनाको लागि ब्यान भएर चाहिँ टक्क लाएर फाइनली मेरो अनब्यान भइसक्यो आज। र आजबाट मैले खतरा खतरा कन्टेन्ट हाल्छु भनेर मैले सोचिरहेको छु फाइनली युट्युबमा गाइजहरू होइन। र आइडी ब्यान हुने बित्तिकै मैले तपाईँहरूलाई अब के गरेर देखाउँछु भन्दाखेरि चाहिँ मैले फाइनली तपाईँहरूलाई 15 पुसअप हालेर देखाउँछु होइन। मेरो किनकि मलाई आज ओभर खुसी लाग्छ नि त, अनि मेरो ज्यान पनि बन्छ। म 15 पुसअप हालेर मेरो गाइजहरूलाई म फाइनली देखाइहाल्छु होइन। त्यही हो guys, let's go guys. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20. Woo! After guys 20 push up होइन, after 20 pump हेर्नु ज्यान यस्तो हुन्छ ज्यान होइन। 20 पम्प हानेपछि यस्तो खतरा ज्यान हुन्छ कि मा फोडिदिन्छु सबलाई मैले एक सर्टमा। र गाइजहरूलाई अब किक पनि हालेर देखाउँछु म हल्का होइन। आज म हल्का किक हान्ने मुडमा के, यसलाई भन्छ होइन हमर किक, यसलाई भन्छ म चाहिँ के भन्छ यसलाई फ्रन्ट के अरे घुमेर अब बटरफ्लाई किक हान्नु रोक्नु। चाहिँ गाइजहरू बच्चा हुँदाखेरि होइन ब्ल्याक बेल्टको सर्टिफिकेट थियो कि मसँग, तर अहिले चाहिँ मसँग छ न छ होइन। त्यो हुन्छ नि त्यो भित्र बच्चादेखि एउटा कुरा गरेपछि ठुलो भएपछि पनि गर्न मन आउँछ नि त त्यही कुरा होइन। तर पनि कुरा चाहिँ के हो भन्दाखेरि मैले चाहिँ छोडिसकेँ लगभग मेरो 5 दिन 5 वर्ष 6 वर्षै ग्याप भइसक्यो त्यो ग्राउन्डमा खेलेको होइन। त्यही भएर चाहिँ के गर्छ नजान्थ्यो, तर पनि हान्न चाहिँ आउँछ मलाई। फेरि फ्ल्याटै एकचोटि हान्नु त फ्ल्याटै नक भएर ढलिहाल्छ होइन। त्यही पनि अब यसो हान्दाखेरि चाहिँ अलिकति खुट्टा नमिले जस्तो होइन, खुट्टा तन्के जस्तो हुन्थ्यो। तर हान्न त फेरि खतरा हो नि, म फेरि ब्ल्याक बेल्ट पाएको मान्छे हो बच्चामै। भर्खर त म 21 वर्ष 20 वर्ष 21 वर्ष लाग्यो यार। मैले 10-11 वर्षमा ब्ल्याक बेल्टको सर्टिफिकेट लिएर हिँड्थेँ म बच्चामा। डन पनि डनको सर्टिफिकेट लिएर हिँड्थेँ म, डन 1 डन 2 होइन। त्यो त सबैले बच्चामै गरेको कुरा हो नि त। त्यही भएर त ठुलो भएपछि त्यस्तो कुराहरूलाई यस्तो खासै मतलब हुँदैन थियो कि, किनकि जुन कुरा बच्चामै सकाइसक्यो त्यो कुरालाई फेरि ठुलो भएर सम्झिनु पर्दैन कि, किनकि एकचोटि हामी पढिसकेको कुरा फेरि पढ्न पर्दैन भने जस्तो कुरा के। एकचोटि पढेपछि दिमागमा हुन्छ नि त त्यो कुराहरू, त्यत्तिकै त पास हुँदैन। मान्छे बुढो भएर हेर्नु यहाँबाट तालु खुल्न लागिसक्यो मेरो, म बुढो भइसकेँ यार, के गर्ने हो, जिन्दगी गाह्रो छ। धेरै दिनपछि गाइज रमाइलो राइड हान्दै एकछिन रमाइलो पारामा, जहिले पनि रमाइलो चाहियो नि त जिन्दगीमा भनेको त होइन। सधैँ दुःखी भएर काम हुँदैन गाइजहरू, अलवेज बी ह्याप्पी है, आफ्नो ह्याप्पिनेस खोज्न जहिले पनि हिँडिरहनु पर्छ गाइजहरू। त्यही भएर अहिले हिँड्नेछु म। Let's go face white vlog. धेरै दिनपछि हल्का एकछिन रमाइलो राइड हान्नु भनेर म फाइनली निस्केँ घरबाट गाइजहरू होइन। Long time no, let's go first white on the जहिले पनि चिल त्यही गाइज, अलिक चिल, आज पनि चिल, भोलि पनि चिल, सधैँ चिल। ह्याप्पिनेस खोज्न हिँडिरहेको छु म आज। Let's go. मैले कहाँ पुऱ्याउँछ, कसरी पुऱ्याउँछ गाइजहरू थाहा हुँदैन, तर पनि सङ्घर्षको बाटो जहिले पनि हिँड्नुपर्छ गाइजहरू, त्यही हो है त।